उद्घाटन गरिदिनु हुनको लागि कृपा गरिदिनु अनुरोध गर्दछु।
शिक्षा क्षेत्रबाट यो वर्षको चाहिँ कार्यक्रम उहाँले प्रस्तुत गर्दै हुनुहुन्थ्यो। सबै राम्रै थिए। अब सरसर्ती यो डाटा हेर्दाखेरि यसरी चाहिँ प्रस्तुत गरेको हेर्दा असाध्यै राम्रो देखिन्छ, तर कहीँ कतै यो केवल डाटा मात्रै प्रस्तुत गर्न बनाइएको हो कि हामीले पनि नबुझ्ने भाषामा प्रस्तुत भएको हो कि भन्ने पनि लाग्छ। उहाँले एउटा अलि अप्ठ्यारो प्रस्तुत गर्नुभएको थियो, शिक्षा सामुदायिक विद्यालयतर्फ निजी विद्यालयहरूभन्दा यो पछिल्लो चरणमा यो वर्षमा 10 भन्दा माथिमा विद्यार्थीको सङ्ख्या घटेको, निजी विद्यालयहरूको सङ्ख्या बढेको भनेर प्रस्तुत गर्नुभयो। तर त्यसलाई स्पष्ट ढङ्गबाट निजी विद्यालयको भर्ना दर बढेको र सामुदायिक विद्यालयको भर्ना दर घटेको हो कि या निजी विद्यालयको सोही अवधिमा रहेको यो सामुदायिक विद्यालयको मात्रामा घटेको हो, त्यो चाहिँ तथ्याङ्क देखिएन। त्यस कारणले यो खाली डाटा देखाएर मात्र पनि यो शिक्षामा यो खालको तलमाथि भएको हो भन्ने क्लियर हुन्छ जस्तो मलाई लाग्दैन। स्वास्थ्य क्षेत्रको माधव सरले प्रस्तुत गर्नुभएको थियो। हामी एउटा राजनीतिक दलको हैसियतले, एउटा कार्यकर्ताको हैसियतले 16वटै वार्डमा घुम्दा हामीले के देख्यौँ भन्दा मुख्यतः यो कोभिडको बेलामा अलि बढी चाहिँ नि अल्छीपना देखिएको हो कि कम्तीमा पनि कोभिडबाट मृत्यु हुनेको रेकर्ड राख्दाखेरि पारदर्शी नभएको हो कि एउटै गाउँमा दुई चारजना चाहिँ नि मृत्यु हुने तर एक दुईजनाको मात्र तथ्याङ्क रहने, राज्यबाट प्राप्त गरेको अनुदान एक दुईजनाले प्राप्त गर्ने, अरू मृत्यु हुनेको किन प्राप्त भएन भन्दा उहाँहरूको रेकर्ड छैन भन्दा यसको दोष कसलाई जाने? मर्ने मान्छेलाई त हुँदैन होला, सम्बन्धित चाहिँ घर परिवारसँग पनि त्यो सरोकार हुन्छ जस्तो मलाई लाग्दैन, किनकि उहाँहरू विक्षिप्त भएर बसेको अवस्थामा सम्बन्धित निकायबाट त्यो ध्यान नपुगेको भन्ने मेरो आफ्नो किसिमको बुझाइरहेको छ। कृषि क्षेत्र बडा अचम्मको सुनाउनु भयो कृषि क्षेत्रका मित्रले हल्का तरिकाले विपदको कुरा, योभन्दा यो 78मा बर्दघाट नगरपालिका मूलत खाद्यान्नमा बढी विपद भएको अवस्थामा किसानहरूबाट कुनै रेकर्ड आएन, कति भयो भन्ने पनि आएन, मेरो धान डुब्यो मौरी मऱ्यो भन्या घरमा दिन मिल्छ भन्ने ढङ्गले प्रस्तुत गर्नुभयो। यो अत्याधिक मात्रामा यो खेदजनक छ, किनकि 16वटै वार्डका वडा अध्यक्षहरूले आफ्नो रेकर्ड, आफ्नो रिपोर्ट किसानहरूसँग लिएर चाहिँ प्रस्तुत गरेका छन्। त्यो आइसकेपछि नगरपालिकामा यही हात हो, पीडित किसानहरूलाई चाहिँ नि अनुदान दिनुपर्छ। पूर्ण रूपमा नसके पनि करिब 80 लाख बराबरको क्षति भएको छ, जसमध्येमा हामीले आधा सम्बोधन गर्दाखेरि पनि 40 लाखले पुग्छ भनेर मेयर साहब धीरज शर्मा बस्यालसँग हामी 8 दलको प्रतिनिधि आएर चाहिँ नि ज्ञापन पत्र दिएका थियौँ। अत्यन्तै छोटो तरिकाबाट आएको थियो, तर आउनुपर्ने कुरा सबै आएको छ। अभिलेखीकरणमा 400 कति देखाउनु भएको छ उहाँको तथ्याङ्कमा, र 40 घर मात्र कति हो यो चाहिँ नि मापदण्ड पुरा बनाएर बनाइएको घर भन्ने देखाइएको छ। यसले हामी के बुझ्दछौँ भन्दा आम जनता मापदण्ड पुरा गरेर घर बनाउन इच्छुक छैनन् भन्ने बुझ्छ। यही बर्दघाट नगरपालिकामा ठेकदारहरूको रेकर्ड हेर्ने हो भने पनि 40-50 जना होला। एउटा ठेकदारले कम्तीमा चाहिँ 5वटा घर बनाउँदा एक वर्षमा 200-300 घर बन्छ, तर रेकर्ड 40वटा मात्र आउँछ। यसले के भन्छ भन्दाखेरि हामी यो नगरपालिकातिर यो नक्सा बनाएर बनाउनेमा चाहिँ नि जानु हुँदैन भन्ने जनतामा मेसेज छ। अनि यो जनतामा यसरी गलत मेसेज गएको कारणले गर्दाखेरि जोखिमपूर्ण घर निर्माण भइरहेछ। अनि किन त्यो जोखिमपूर्ण घर बनाउन मान्छे तयार भयो त भन्दा अहिले यो नक्सा बनाएर बनाउँदाखेरि बढी खर्च आउँछ, मापदण्ड अनुसार बनाउँदा एउटा घर निर्माण गर्दा 5-7 लाख बढी खर्च आउँछ, बनाइहाल पछि फेरि अभिलेखीकरण भइहाल्छ भन्ने चिजले त्यता केन्द्रित गरेको छ। सुरक्षासँग छैन, आर्थिक कसरी चाहिँ थोरैमा घर बनाउने भन्नेतिर बढी केन्द्रित भएको कारणले गर्दा अब कम्तीमा पनि स्थानीय सरकारले यति सालभन्दा पुरानो घरहरू अभिलेखीकरणमा राख्ने, यति सालदेखि यो महिनादेखि यतिसम्म बनेका घरहरू अटेरी गराएर बनाएको हुनाले यिनको अभिलेखीकरण नगर्ने भन्यो भने त बाध्यता हुन्छ नि त। घर बनाएको छ, जम्मै कुरो थाहा छ, तर अहिले त्यो मापदण्ड पुरा गर्दैन उसले, नक्सा बनाउँदैन, खर्च बढी आउँछ भनेर। अनि पछि अभिलेखनकरण गर्ने हो भने अहिले पनि कति असार मसान्तसम्म थियो क्या टाइम, अहिले पनि हेर्ने हो भने गाउँभरि लाइन होला। यहाँ बाहिर कन्सुलेट विषयहरूसँग सोध्ने हो भने मैसँग छ 40वटा 50वटा चाहिँ फाइल, मसँग छ भन्दाखेरि 200-300 त लाइनमा होला।
विशेषतया नगरसभाका सदस्यहरू माझमा र यो सभामा, यस्तो सभाहरूमा विषयवस्तु हामीले उठान गर्न पाउँदैनौँ र आज यो अवसर पनि जुटेको छ, यसको लागि धन्यवाद। मैले थोरै विषय राख्न चाहन्छु। आज पूर्व नगर प्रमुख पनि यहाँ आउनुभएको छ, म विशेष धन्यवाद दिन चाहन्छु। यहाँ थोरै त्रुटि के भयो भने पूर्व वडाध्यक्षहरूलाई पनि निमन्त्रणा गर्नु पर्थ्यो, किनभने हामी 78-79 को वार्षिक समीक्षाको विषयमा छलफल गरिरहेका छौँ र धेरै 80% भन्दा बढी कार्यहरू पूर्व वडाध्यक्षहरूले पनि सञ्चालन गर्नुभएको छ। यसमा थोरै त्रुटिहरू देखिएको छ र आज प्रोजेक्टरबाट यहाँ धेरै कार्यक्रमहरू राखियो, हामीले देखियो पनि। यसमा मलाई के लागिन्छ भने हुन सक्थ्यो सबै सदस्यहरूलाई एक एक प्रति दिनुभएको भए धेरै राम्रो हुन्थ्यो, होइन भने कार्यपालिकाका सदस्यहरूलाई उपलब्ध गराउनु पर्थ्यो, होइन त्यो पनि समस्या रहेछ भने विषयगत समिति हुनुहुन्थ्यो। विषयगत समितिहरू नगरपालिकामा छ र विषयगत समितिका प्रमुखहरूलाई एक एक प्रति दिनुभएको भए, सम्बन्धित विषयको दिनुभएको भए हुन्थ्यो। र त्यही अन्तर्गत मलाई आशा छ अरू विषयगत समितिका साथीहरूले पनि आफ्नो विषयमा उत्थान गर्नुहुनेछ, म त्यहाँ प्रवेश गर्न सकेन। मैले सुझावको लागि आगामी योजनाहरू कसरी बनाउने, यो समीक्षाबाट हामीले आगामी दिनहरूमा योजना कसरी बनाउने भन्ने विषयमा नि म अलिक त लम्किन चाहेँ, किनभने यो अवसर पनि प्राप्त भएको छ। हामी बजेट विनियोजन गऱ्यौँ। बजेट विनियोजन गरिसकेपछि त्यसका उपलब्धिहरूको विषयमा र त्यो कार्यान्वयनको विषयमा हामी समीक्षा पनि गऱ्यौँ र समग्र हेर्दै जाँदाखेरि एउटा पूर्वाधारको काम हुन्छ जो नितान्त नागरिकहरूको हितको लागि र नगर विकासको लागि निरन्तर लाग्ने एउटा प्रयास पनि हो र त्यो जानु पनि पर्छ। र उत्पादनको हिसाबले हेर्ने हो भने मलाई के लाग्छ भने यहाँ बर्दघाट नगरपालिकाले कृषि क्षेत्रमा पशु शाखामा अथवा आर्थिक विकास समिति मार्फत कति लगानी गर्यो, अर्थात् नितान्त भन्नुपर्दा यहाँ एउटा रिपोर्ट यस्तो आयो कि पशु शाखामा लगानी गरिएछ 1 करोड रुपियाँ र त्यसबाट दुध उत्पादन बाट मात्रै बर्दघाट नगरपालिकाले 3 करोड रुपियाँ बाहिरबाट आम्दानी गरेछ, अर्थात् अन्य पालिकाहरूबाट राष्ट्रिय रूपमा 3 करोड रुपियाँ नगरपालिकाका किसानहरूले प्राप्त गर्न सफल हुनुभएछ। हामी यस्तै योजनाहरूको खोजीमा जानुपर्छ, किनभने हामीले लगानी गरेर हामीले प्राप्त गर्ने आधार भनेको कृषि मात्रै रहेछ। सो कारणले यस्ता विषयमा अब पालिकाको ध्यान पक्कै पनि जानेछ।
यति करोड रुपियाँ बजेट विनियोजन हुन्छ, त्यो विनियोजन बजेट कसरी जान्छ भन्ने विधि खोजेको मैले। यहाँहरू कसैले पनि विधि प्रस्तुत गर्नु भएन। कता कता पशु पक्षीले मात्रै एउटा विधि यसो हो भनेर गयो। र यहाँहरूलाई अनुरोध के छ, मेरो यो अहिलेको टिमलाई के अनुरोध छ भने लगभग 3 महिना भयो हामी आएको, विषयगत समिति बसेको पनि धेरै महिना धेरै भइसक्यो। हामी यहाँहरूलाई पटक पटक हामीले दोहोऱ्यायौँ तेह्रायौँ। अहिले शिक्षा र स्वास्थ्यमा थोरै कुरा आयो। म विषयगत समितिमा सामाजिक विकासको संयोजक, त्यस कारणले यहाँहरूले आज कार्यपालिकामा आज नगरसभामा प्रस्तुत गर्ने भन्ने विषय पनि आजभन्दा 10 दिन अगाडि हाम्रो मोबाइलमा एसएमएस आएको थाहा छ मलाई।
त्यस कारणले यहाँ 10 दिनसम्म पनि यहाँहरूले कसैले पनि आफ्नो विषयगत जो व्यक्ति कर्मचारी हुनुहुन्छ, जो व्यक्ति शाखाको प्रमुख हुनुहुन्छ, उहाँलाई बजेट विनियोजन गरिएछ, उहाँले नै खर्च गर्नुपर्छ, उहाँले नै प्रस्तुत गर्नुपर्छ। कति राम्रो। अनि आम जनताले के बुझ्ने? हजुरहरूको भाषा अघि एकजना न्यायिक समितिको म्याडमले भन्नुभयो जस्तै अदालती भाषा जान्दैन भने जस्तै, हामीलाई तालिमको आवश्यक छ भने जस्तै, यहाँहरूको प्रस्तुतिकरणको भाषा जनताले बुझ्दैन महोदय। त्यस कारणले यहाँहरूलाई मैले यो अनुरोध गर्न खोजेँ। के अनुरोध गर्न खोजेँ भने अबबाट अहिले 79-80 को बजेटहरू विनियोजन भएको छ, यहाँहरूले यसरी नै प्रस्तुत हुन्छ भन्ने ढुक्क नहुनुहोला। अघि नै नेकपाका नगर सभापति आदरणीय भाइले भनिसक्नुभयो। त्यस कारणले यहाँहरूले समग्रमा 16 डोलोमा बजेटलाई विनियोजन भयो, खर्च भयो, 100% भयो नभन्नुहोला। तपाईँहरूले कसैले पनि उपलब्धिको कुरा गर्नु भएन। सरकारले यत्रो 91 करोड रुपियाँ लागत, 92 करोड रुपियाँ लागत लगायो, यहाँले उपलब्धिको विषय कहाँ भन्नुभयो? यति किलोमिटर सडक पिच भयो, यति किलोमिटर ग्राभेल भयो, त्योभन्दा उपलब्धिको विषय भन्नु भएन जस्तो मलाई लाग्यो। यहाँहरूले बाँड्नुभएको सामान, यहाँहरूले वितरण गर्नुभएको चिज कुन कृषककोमा पुग्यो, सङ्ख्यागत हिसाबमा टेबलमा बसेर कलम मात्रै लेखेर भएन। यहाँहरूलाई अनुरोध, यो किन हो भने हामीले यो निर्वाचित भएर आएको जनप्रतिनिधि र त्यो कार्यालयमा बस्ने कर्मचारी दुवै मिलेर जनताको सेवा सुविधा जनताको विषयमा पुग्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँहरूको यो प्रस्तुतिकरण चाहिँ त्यस विषयमा मेरो लागि उपयुक्त भएन। मैले यहाँनिर प्रश्न गर्न खोजेँ र अबको कार्यक्रम सञ्चालन हुँदा यो कार्यक्रम यसरी वर्षको एकचोटि समीक्षा होइन, यहाँहरूले एक चौथाइमा एकचोटि समीक्षा गर्न मैले नगर प्रमुख प्रशासनिक अधिकृतज्यू र उपप्रमुखज्यू पनि हुनुहुन्छ, यहाँहरूलाई मैले आग्रह गरेँ। यहाँहरूको काम कति भयो एक चौथाइको हिसाबले गर्न हुन मैले अनुरोध गरेँ। अर्को कुरा के गरेँ मैले भने यहाँहरूले अघि नै कपी वडा नम्बर 8 को अध्यक्षले पनि भनिसक्नुभयो, मैले यहाँहरूलाई हार्ड कपी यहाँहरूले हामीलाई अनुमोदन यो पटक पटक मैले कार्यपालिकामा पटक पटक कुरा उठाएको छु, मैले पटक पटक भनेको छु, कुनै पनि सभा हुनुभन्दा अगाडि कार्यपालिकाको सदस्यलाई, नगर सदस्यलाई यो विषयमा जानकारी हुनुपर्छ भन्ने हो। त्यस कारणले नै होला यहाँ प्रस्तुतिकरण गर्दा केही कुराहरू रोकिए, केही कुराहरू भनिए, कागजमा सेतो पानामा ल्यापटपमा लेखेर राता अक्षरहरूले सुनौला अक्षरहरूले लेखेर मात्रै जनताले सुख मिल्दैन, जनतालाई मिल्दैन यस्तो किसिमको सुख। त्यस कारण यहाँ अर्को कुरा के एकदम महत्त्वपूर्ण कुरा के आएन भने योभन्दा आदरणीय दाजु निवर्तमान नगर प्रमुखज्यू पनि हुनुहुन्छ, उहाँको आदरणीय दाजुले गराउनुको पालामा गर्नुभएको नगरपालिकाको गुरु योजना यहाँहरूले प्रस्तुत गर्नुभएन। त्यो गुरु योजना उपयुक्त थियो होला नि, हाम्रो कार्यपालिकाले नै त्यसलाई पछ्याउनु पर्ने थियो होला नि, खै यहाँहरूले प्रस्तुत गर्नुभयो मात्र यति करोड पैसा विनियोजन भयो, यति रूपमा लागत भयो, योभन्दा अरू आएन। यो विशेष गरी योजना शाखालाई नै यो मेरो प्रश्न हो, यहाँ जो कोही हुनुहुन्छ। अर्को कुरा यहाँले गुरु योजनासँग यहाँले कतिवटा विषयमा डिपिआर गर्नुभयो, कतिवटा विषयमा आइ गर्नुभयो, कतिवटा विषयमा यी गर्नुभयो, त्यहाँ स्थानीय सरकारको लागत खर्च कति लाग्यो यहाँले प्रस्तुत गर्नु भएन। त्यो के लागत खर्च अब फेरि बालुवामा पानी हाने जस्तै गरेर छोडिदिने, कहाँनिर गर्नुपर्ने उचित र राम्रो कुरा छ भने त पछ्याउनु पर्ने होला नि। पात्र मात्रै परिवर्तन हो, सरकार त त्यही हो नि, जनता त त्यही हो नि, नगरपालिकाभित्रकै जनता हो नि, सबैले पाउनुपर्ने त नगरपालिकाभित्रकै हो नि। त्यस कारणले मेरो यहाँ प्रस्तुत मेरो आपत्ति के रह्यो भने यहाँले प्रस्तुत गर्नुभएको सम्पूर्ण कार्ययोजनाको प्रतिफलको विषय र नगरपालिकाको गुरुयोजना र यहाँहरूले अहिले पनि यतिखेर पनि अहिले पनि यो समय पनि यहाँहरूले 10 दिन अगाडिदेखि तयारी गर्न भनेर चाहिँ यो 29 गते हुने भने 10 दिन अगाडिदेखिको कार्ययोजना यहाँहरूले अहिले पनि जनप्रतिनिधिलाई पाखा लगाउँदै हुनुहुन्छ, अहिले पनि विषयगत समितिलाई पाखा लगाउनु भयो उहाँहरूले। ठिक छ, यसको जिम्मेवारी हामीले लिने होला नि त, केही क्षण त हामी पनि बस्यौँ होला नि त, त्यसको विषयमा हामीलाई प्रस्तुत गर्नुपर्ने कि नपर्ने, केही कुरा त हामीले पनि भन्थ्यौँ होला नि त, केही कुरा हामीले पनि बुझ्थ्यौँ होला नि त। आज आएर एकदम मुखदर्श भएर एकदम सामान्य व्यक्ति जस्तो मुखदर्श भएर ट्याक्क बसेर उहाँहरूको प्रस्तुति सुनिदिनु पर्ने हामीले त्यो विषय हामीलाई प्रस्तुत हामी अध्ययन गर्थ्यौँ, हामी पढ्थ्यौँ, त्यो विषयमा के कुरा हो भनेर लिएर जान्थ्यौँ। र यो कुरा भन्दै मैले आगामी नगर प्रमुख, उपप्रमुख र प्रमुख प्रशासनिक अधिकृतलाई मैले यहाँ भने मान्यजीहरूलाई साँची राखेर यहाँहरूलाई के भने भने यो समीक्षा कार्यक्रम गर्ने हो भने एक एक चौथाइमा समीक्षा हुनुपर्छ र यो कोबाट कहाँबाट कसरी गर्ने भन्ने कुरा यहाँहरू सम्पूर्णले मम भनेर लगाएर यो परियोजना कार्यक्रम अगाडि बढाउनुपर्छ र यसरी जानुपर्छ भन्ने मेरो सल्लाह र सुझाव।
तपाईँहरूले कसरी स्वास्थ्य सुविधा दिन खोज्दै हुनुहुन्छ, कस्तो सेवा दिनुभयो तपाईँहरूले? कृषिको कुरा, कतिपय यान्त्रिक सामानहरू हामीले वितरण गर्यौँ। कृषि साँच्चै नै कृषकको हातमा ती यान्त्रिक चिजहरू, औजारहरू पुगे कि कृत्रिम कृषकहरूको हातमा ती औजारहरू पुगे? हामीले बर्दघाट नगरलाई साँच्चै नै सुनौलो नगर, साँच्चै नै रहर लाग्दो नगर, साँच्चै नै बसौँ बसौँ लाग्ने नगर बनाउने भनेर आएका हिजोका जनप्रतिनिधि जो धीरज शर्मा बस्यालज्यू हुनुहुन्छ, यहाँ प्रतिनिधि त हिजो राम हुनुहुन्थ्यो, आज श्याम हुनुहुन्छ, तर कर्मचारी साथीहरूको योजना त साँच्चै नै बर्दघाटलाई फरक बर्दघाट बनाउने, साँच्चै नै बर्दघाटका जनताले फरक अपनत्व पाउने, सरकारबाट पाउने अपनत्व त जनप्रतिनिधि सहित कर्मचारीहरूको योजना र भिजन मैले कहीँ पनि देखेँ। एउटा दुईटा बुँदाहरू मात्र टिपेको छु, टिप्न त धेरै टिप्नु पर्ने थियो। मैले त सोचेँ यहाँ मान्यज्यूहरू आउनु भएको, उहाँहरूले नै हाम्रो प्रतिनिधित्व गरेर बोल्नुहुन्छ भन्ने भयो। पछि माओवादीको नगर अध्यक्षलाई दिइसकेपछि पालो पर्ने है क्या हो भनेर थोरै मात्रै सारमा मात्रै टिपेको छु। मैले शिक्षातर्फ जान चाहेँ। अघिल्लो वर्षभन्दा यो वर्ष विद्यार्थी भर्नै कम भइसके। शिक्षामा हेर्नुहोस् त कति ठुलो रकम लगानी गरेका छौँ। 6 कक्षासम्म त्यो विद्यार्थीलाई खाजाको व्यवस्था गरेका छौँ, निशुल्क पाठ्यक्रमको व्यवस्था गरेका छौँ, सबै कुरा निशुल्क गरेका छौँ। विद्यार्थी सङ्ख्या भर्नामा कम हुँदैछन्। हाम्रो शिक्षा कता जाँदैछ? अर्को बुँदा, महत्त्वपूर्ण बुँदा त यहाँ उठ्दै उठेन। 1 कक्षादेखि 12 क्लाससम्म विद्यार्थी छोड्ने, क्लास आउट हुने, क्लास नगइदिने विद्यार्थी सङ्ख्या रेकर्ड बताउनु भएन शिक्षाको हाकिम साहबले। त्यो रेकर्ड हामीले कोसितबाट पाउने हो? तपाईँहरूले नदिए हामीले कोसितबाट पाउने? यहाँहरूले ती बुँदाहरू सम्झिनु हुन म अनुरोध गर्न चाहन्छु। माओवादी अध्यक्षज्यूले कोड गरिसक्नुभयो। कोभिडको कारण मृत्यु भएका यहीँ नगर प्रहरी लगेर गाड्नु भएको लासको रेकर्ड छैन नगरमा। यहाँहरूले यहाँबाट रिपोर्ट माथि पठाइदिनु भएन। हाम्रै बर्दघाट 14 धरमबस्तीको बित्नु भएको 3 जना मध्येमा केहीको छ, म नाम भनिनँ, केहीको छैन। नगर प्रहरी साथीहरू सहभागी हुनुभएको जुन त्यो लासलाई सद्गत गर्नुभयो रेकर्डमा छैन। यो कतिसम्म खिल्ली उडाइयो, कतिसम्म निर्लज्ज कार्य गर्नुभयो तपाईँहरू। त्यसको साथसाथै दुध र अन्डामा आत्मनिर्भर घोषणा त हामीले गऱ्यौँ, तर कागजमा सीमित भयौँ कि भन्ने लाग्छ मलाई। साँच्चै नै भन्ने हो भने अन्डा यो बर्दघाट नगरपालिकाको जनसङ्ख्यालाई स्वास्थ्यको हिसाबले एक दिनमा एकजनाले कतिवटा अन्डा खानुपर्छ, उत्पादन कति छ, बेसमा गएर हिसाब हामीले गरेनौँ कि? साँच्चै नै दुध उत्पादन देखौँ, गोपीगञ्जमा उभिएर बिहान एकछिन उभियौँ भने हेर्न सक्छौँ तलबाट प्रतापपुर सुस्ताबाट दुध यता आउँछ, तर हाम्रो दुध बाहिर जान्छ भन्दैछौँ। हामीले 3 करोडको आम्दानी गऱ्यौँ, 1 करोड लगानी गऱ्यौँ, 3 करोडको आम्दानी गऱ्यौँ भन्ने खाले विषय हामीले सुन्यौँ। प्राविधिक फाँटको विषयमा थोरै मात्र कुरा गर्न चाहन्छु। कतिपय विकास निर्माण भइरहेका ठाउँहरूबाट चाहिँ तपाईँ आफू यो विकास हेरिदिन आइदिनुहोस् भनेर भन्दा समय अभावको कारण, म मेरो व्यस्तताका कारणले म आफू आउन भ्याइनँ भन्ने फोटो खिचेर राखिदिनुहोस्, फोटो ल्याउनु होला भन्ने तरिकाले यो निर्लज्ज शब्दहरू कर्मचारी साथीहरू कम हो भने थप गरौँ कर्मचारी। काम भइरहेको ठाउँमा, काम गर्दै गरेको ठाउँमा साँच्चै नै यो यहाँनिर यति सेन्टी हुनुपर्छ, यति हाइट हुनुपर्छ, यति गोलाइ हुनुपर्छ, यी यावत कुराहरू कर्मचारी जो प्राविधिक साथीहरू हुनुहुन्थ्यो उहीँ खटिएर कार्य गराउनु भयो भने मात्रै त्यो विकास दिगो विकास हुनेछ भन्ने कुरा राख्दै त्यो रिपोर्टै सहित हामीले यति लगानी गऱ्यौँ, मानव पुरुष अन्डा उत्पादनमा हामीले यति लगानी गऱ्यौँ, हाम्रो उत्पादन यति, दुधमा हामीले यति लगानी गऱ्यौँ, कृषिजन्य कृषकहरूको हकमा हाम्रो उत्पादन यति, शिक्षामा हामीले लगानी गरेको नगर तहबाट लगानी गर्दा हामीले यति गऱ्यौँ, हाम्रा यतिसम्मका जनशक्ति उत्पादन गऱ्यौँ बर्दघाट नगरपालिकाले भन्ने तरिकाले अब आउँदो 79-80 को समीक्षा कार्यक्रममा सबैले सुन्न पाउने गरी समीक्षा पेश गरिदिनु हुन सम्पूर्ण शाखाका अधिकृतज्यूहरू, प्रशासकीय अधिकृतज्यूहरू साथै सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई जिम्मेवारपूर्वक तरिकाले आफ्नो कार्यकाल अगाडि बढाइदिनु हुन अनुरोध गर्दै।
कुरा पूर्ण हुँदैन। हामी भर्खरै सङ्घीयतामा प्रवेश गरेका छौँ। एउटा कार्यकाल व्यतीत गरेर दोस्रो कार्यकालमा पदार्पण गरेका छौँ र हाम्रो अभ्यास सुरु छ। तसर्थ एउटै कार्यक्रममा हामीले सोचेका, जनताले सोचेका, जनप्रतिनिधिले सबै सोचेका कुरा पहिल्यै कार्यकालमा हुनुपर्थ्यो, त्यस्तो त होइन होला, हामी बिस्तारै सिक्दैछौँ होला। तथापि जे जति प्रस्तुत गर्नुभयो कर्मचारी साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। जनप्रतिनिधि साथीहरूलाई पनि म धेरै धेरै आभार टक्र्याउन चाहन्छु। क्रमशः प्रयत्नहरू र सुधारका प्रक्रियाहरू भइरहेका छन्, त्यसका लागि धन्यवाद। समग्रतामा कुरा गर्दाखेरि हाम्रा प्रतिवेदनहरू, विभागीय प्रतिवेदनहरू एउटा प्याटर्नमा आधारित हुन जरुरी देख्दछु। कुनै प्रतिवेदन हेऱ्यो भने बजेटका मात्रै कुरा आएको छ। जस्तै उदाहरणका रूपमा शिक्षाका कुरा गऱ्यौँ, यो बजेट पनि सकियो, तलब सर्लक्कै सकियो, खाजा अलिकति चाहिँ कोभिडमा रोकियो, नभए सर्लक्कै सकियो। हाम्रो उद्देश्य र प्रतिवेदन भनेको बजेट खर्च गर्नु मात्रै हो त होइन होला नि। त्यो बजेटको लक्ष्य के के थिए, कार्यक्रमहरू के के थियो, कति परिपूर्ति भए, कति परिपूर्ति हुन बाँकी छ, त्यसका राम्रा पक्षहरू के के रहे, नराम्रा पक्ष र सुधारका पक्षहरू के के रहे, थप सुझावहरू कार्यक्रमहरू के के रहे, हिजोको अवस्था के थियो, आज हामी कहाँ छौँ, हामी कहाँ पुग्दैछौँ, यी कुरा समेटिन जरुरी छ भन्ने लाग्छ। जस्तै विद्यालयमा भर्ना हुने उमेरका बालबालिका कतिजना छुटे, कति बाल मजदुरका अवस्थामा छन्, कुन कुन अवस्थाका कारणले विद्यालय भर्ना हुनबाट छुटे, प्रमुख कुरा ध्यान दिनुपर्ने कुरा जुन नै छैन। त्यस्तै अर्को कुरा, पढ्दै गरेका विद्यार्थीहरू कुन कुन कक्षामा कतिजनाले ड्रप आउट गरे, त्यो के कारणले गरे, त्यहाँ हो नि त हाम्रो फोकसिङ पुग्नुपर्ने, त्यो छँदै छैन। हामीले जति प्रतिवेदन हेऱ्यौँ 100%, यसको मतलब अब हामीले गर्न केही पनि रहेनछ त, त्यस्तो होइन होला। तसर्थ प्रतिवेदनहरूमा मैले के सारांशमा ठम्याएँ भने प्रतिवेदन निश्चितै प्याटर्नमा ल्याउनको लागि हामी जनप्रतिनिधि र कर्मचारी सँगै बसेर हाम्रो के के अपुरो भयो, के कमी देख्यौँ, त्यसको एउटा कार्यविधि बनाएर हो कि के गर्ने, एउटा प्रारूप बनाउँ कि। कुनै प्रतिवेदन हेऱ्यो भने बजेटको रुपियाँ नै छैन। स्वास्थ्यको कार्यक्रमको प्रतिवेदन हेऱ्यौँ हामीले, त्यहाँ लगभग लगभग त्यहाँ बजेटै छैन। फेरि यति सुई लाउनु पर्ने यति लगाइयो, यति एआई गर्नुपर्नेमा गरियो, सर्लक्क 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 भ्याइयो। त्यहाँ हाम्रो बजेट कति खर्च भयो, आन्तरिकबाट कति खर्च भयो, बाह्यबाट कति खर्च भयो, कति हुन सकेन, लक्ष्य के के थियो, कति कार्यक्रम थिए, कति गऱ्यौँ कति गरेनौँ, त्यहाँ फेरि बजेटको कुरै आएन। र साथीहरूले पनि भनिसक्नुभयो, आदरणीय जनप्रतिनिधिहरूले पनि भनिसक्नु भएको छ कि यो विधिवत रूपले छुट्याइएको एउटा जनप्रतिनिधि आवधिक सरकार हुन्छ भने अर्को स्थायी सरकार ब्युरोक्रेसी हुन्छ, कर्मचारी तन्त्र हुन्छ। त्यो निरन्तरको सरकारले बनाएको प्रतिवेदन नव प्रतिनिधिसँग बसेर पास गरेर ल्याउने हो कि होइन? कतै कतै हाँस्न मात्रै सकिएन, कार्यक्रम त गरेको भनेको तर मलाई थाहा नभएको, त्यस्तो पनि प्रतिवेदन हुन्छ र हजुर? यो एकै ठाउँमा बसेर छलफल गरेको भए, त्यो पारित गरेर ल्याउने विधि अप्नाएको भए त यस्तो अवस्था हुने थिएन होला नि। तसर्थ यो बनाउने, फिल्टर गर्ने, छलफल गर्ने यो बानी बसाल्न पक्कै पनि जरुरी छ। हाम्रो एउटै कार्यकालमा यी सबै कुरा हुन सकेन होला। यही जनप्रतिनिधिहरूले भनिसक्नु भएको छ, त्यहाँ विभाग छ, त्यहाँ प्रवक्ताहरू छ, त्यहाँ विभिन्न कुराहरूको व्यवस्था गरेको छ कानुनले। त्यो कानुनले व्यवस्था गरेका समितिहरूको कार्यक्षेत्र के के हो, के के काम हो, सबै थोक उहाँलाई सोधेर गर्ने हो कि यो विषयमा सोध्ने हो कि हामी आफै प्रश्न छैनौँ। हामीलाई लाग्छ हाम्रो विषयमा सबै सोधिदिए हुन्थ्यो, सबै छलफल गरिदिए हुन्थ्यो भन्ने लाग्छ भने त्यो पदभन्दा माथिल्ला पदकालाई, कर्मचारी तन्त्रलाई सोध्नै नपाए हुँदो भन्ने लाग्छ। तर मलाई के लाग्छ भने हामी लक्ष्यमा पुग्दैछौँ। हामी नयाँ व्यवस्था सफल बनाउने कि असफल बनाउने भन्ने कुरामा पनि जिम्मेवार छौँ। अब हामीले कुनै लक्ष्य निर्धारण गरेका छौँ। हामीले गाउँ गाउँमा सपना यो हामी गरेर साकार पार्छौँ है भनेर सपना देखाएका छौँ, त्यो सक्ने सपना देखाएका छौँ र हामी यहाँ आएर त्यो सपनालाई साकार पार्न के के गर्नुपर्छ भनेर त्यो जोस र जाँगर लिएर आएका छौँ।
रूपमा हाम्रो वडा अध्यक्षज्यूले भने जस्तो शाखागत छलफल गरेर यसलाई लिएर आएको भए उहाँहरूको बीचका जिज्ञासा पनि मेटिन्थे र त्यसबाट हामीलाई प्रमुख प्रशासकीय अधिकृतले ठ्याक्क जिस्टमा ट्याक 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 सुनाइदिएको भए यो एक घन्टामा सिद्धिन्थ्यो र हामीलाई पनि आनन्द हुन्थ्यो। अब मैले देखिरहेको छु जनप्रतिनिधि साथीहरू छ्या ठगै लायो भनिरहनु भएको छ, मैले सुनिरहेको छु। अब हामी त अब के गरौँ, अब निक्लन पनि भएन, अतिथि भनेर बोलाउनु भएको छ, अब बोल्ने पक्कै पनि सुझाव केही बोलिदिनु पर्ने होला भनेर बस्नै पर्यो होइन। त्यस कारणले यसलाई अलिकति विधिगत ढङ्गले व्यवस्थित गर्दाखेरि राम्रो हुन्छ। अनि तपाईँहरू होला, तपाईँहरूले मलाई यो कुरो पनि थाहा छ, हामी वास्तवमै भन्नुहुन्छ भने कुहिराको काग भन्छ नि हाम्रो एउटा नेपाली उखान, हामी आउँदा त हामी कुहिरोको काग थियौँ। हामीले त्यो अन्धोले हात्ती समाए जस्तो यो पनि सुपो झैँ लाग्थ्यो, त्यो खुट्टा पनि थाम झैँ लाग्थ्यो, शरीर त हामीले छुनै सक्दैनथ्यौँ। त्यो परिस्थितिमा हामी आयौँ जहाँ नियम कानुन पनि थिएन र बस्ने बास पनि थिएन। त्यो परिस्थितिबाट हामीले सुधार गर्दै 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 आज यो हलमा बसेर हामी एउटा समीक्षात्मक गोष्ठी, समीक्षात्मक कुरा गर्ने परिस्थितिमा हामी पुगेका छौँ। र हामी त्यही बिचमा भइदियो के भन्नुहुन्छ भने कोभिडले हामीलाई घरलप्पै निलिदियो, हामीलाई चल्न चलबलाउन र बोल्न पनि मिलेन। त्यो परिस्थितिले गर्दाखेरि हामीले साँच्चै हामीले सोचे जस्तो, परिकल्पना गरे जस्तो र हामीले एउटा तपाईँहरूले खोजे जस्तो जिस्ट आज दिन नसकेको हो भन्ने म कर्मचारी साथीहरूलाई मैले अनुरोध गर्न चाहन्छु। स्वाभाविक रूपमा तपाईँहरू काम गर्ने मान्छे हो र काम गर्ने मान्छेले स्वाभाविक रूपमा गाली खानुपर्छ, यसलाई तपाईँहरूले अन्यथा नलिनु होला, मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरूले गरेका 100% कामहरू 100% ढङ्गले सही ढङ्गले निरूपण नहुन सक्छन्, किनभने तपाईँ एक्लै हुनुहुन्न, तपाईँको शाखामा धेरै कर्मचारी साथी हुनुहुन्छ र तपाईँका लाइन एजेन्सीहरू धेरै छन्। ती कामहरू गर्दा सबैको हातमा हात एकै तरिकाले नचल्न पनि सक्छ, तसर्थ त्यस्तो नहुन पनि सक्छ। यसर्थ कर्मचारी साथीहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँहरूको इफोर्ट, तपाईँहरू बर्दघाट नगरपालिकामा रहँदा यो नगरपालिकाभित्र नगरपालिकाको योजना अनुसार जनप्रतिनिधिहरूले पारित गरेका मूल्य र मान्यताहरूको आधारमा तपाईँहरू चल्नुपर्छ, there is no doubt. तर यो बीचको सामञ्जस्यता, कर्मचारीहरू जनप्रतिनिधि देखेपछि डराइरहने, कतै गल्ती भइहाल्छ कि, अनि जनप्रतिनिधिहरू साथीहरू पनि हामी त के भन्दा क्याको नहौँ, हामीले त कर्मचारीलाई थर्काउनै पर्छ, यिनीहरूलाई ठिक पार्नै पर्छ, अनि त्यो ढङ्गले मात्रै काम दिन सकिन्छ भन्ने यो चेत धारणा बनाएर गइयो भने हामीले साँच्चै काम चाहिँ निकाल्न सक्दैनौँ। त्यहाँनिर हुन्छ के भने काम गरेको गरे हुन्छौँ तर आउटपुट निस्कँदैन। यसर्थ स्थायी सरकार भनेकै कर्मचारी हो, त्यो सङ्घीय सरकारको होस्, प्रदेश सरकारको होस् र स्थानीय सरकारको होस्। र यसर्थ यो कर्मचारी साथीहरू त्यो ढङ्गले तपाईँहरू स्वतःस्फूर्त रूपमा नीति विधि र एउटा क्षमता अनुसार तपाईँहरूले निश्चित रूपमा काम गर्नुपर्छ र अगाडि बढ्नुपर्छ। मैले तपाईँहरूलाई यसो भनिरहँदा तपाईँहरूलाई स्वच्छन्दतापूर्वक नीति विधि नमानेर अनि तपाईँहरू काममा लागिरहनुहोस् यस्तो मैले भन्न खोजेको छैन। तपाईँहरू सही ढङ्गले सुविचारित ढङ्गले तपाईँहरू अध्ययन गरेको आधारमा अनि नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय ऐनहरूको परिधिभित्र रहेर तपाईँहरूले कामको निरूपण गर्नुपर्छ। यसमा तपाईँहरूलाई हामी पूर्व जनप्रतिनिधिहरूको तपाईँहरूलाई कहीँ आउटपुट चाहियो, कहीँ तपाईँहरूलाई सल्लाह सुझाव चाहियो भने हामी जति बेला पनि तपाईँहरूसँग उपलब्ध हुन सक्छौँ र तपाईँहरूलाई हामी सुझावहरू दिन सक्छौँ भन्ने कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अहिले मलाई के लागिरहेको छ भने साथीहरूलाई यहाँ बोल्न अलिअलि अप्ठ्यारो अप्ठ्यारो भइरहेछ। मैले यसो बुझिसकेँ के भएको छ भन्दा यो कार्यक्रम हो, यो धीरज शर्माको पालाको नामै पनि लिनुभयो, तर समीक्षा अहिले भइरहेछ। अहिले त हामीले जितिरहेछौँ, गाली गर्न पनि भएन, ताली दिन पनि भएन, बडा अप्ठ्यारो हुनुहुन्छ। अप्ठ्यारो नमान्नुहोस्। हाम्रो सबैको सम्म एउटा चाहना हाम्रो सुन्दर बर्दघाट नगरपालिका निर्माण गर्ने हो। हामी साँच्चै भन्नुहुन्छ भने हामी अघि पनि मैले दोहोऱ्याइसकेँ, हामी जिरोबाट सुरुवात गऱ्यौँ। आज हामी झन्डै झन्डै 100वटा कानुनहरू दिएर गएका छौँ। तपाईँहरूलाई आवश्यक पर्ने कानुनहरू झन्डै झन्डै हामीले बनाएका छौँ र अब अप्ठ्यारा परेका कुराहरूमा तपाईँहरूले निर्माण गर्न सक्नुहुन्छ। यसर्थ यो ढङ्गले लगाएर लागेर गइयो भने स्वभावैले हामी के छ भन्दाखेरि एउटा सुन्दर समाज हामीले परिकल्पना गरेको बर्दघाट नगरपालिका निर्माण गर्न सक्छौँ। र मैले जनप्रतिनिधि साथीहरूलाई पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हामीले 5 वर्षमा जे सिक्यौँ त्यो सिकेका कुराहरू तपाईँहरूलाई कतै आवश्यक पर्छ भने तपाईँहरूले सम्झिनु होला। मैले सम्झिँदा उहाँहरूले एकचोटि नगरसभा भनेर बोलाउनु भयो, आएकै छु, आज सम्झिनु भयो, म आएकै छु र जति बेला सम्झिँदा पनि म तपाईँहरूसँग उपलब्ध हुन्छु र सबै वडा अध्यक्षहरू तपाईँहरूसँग उपलब्ध हुनुहुन्छ भन्ने कुरा मैले वडा अध्यक्ष साथीहरूलाई पनि भन्छु र यहाँका नगर प्रमुख उपप्रमुख लगायत सबैलाई मैले त्यो भन्न चाहन्छु। र आगामी दिनमा एउटा साँच्चै यो सरकार निरन्तरताको कुरा कतै कतै हराएको जस्तो अनुभूति भएको छ। हाम्रो अध्यक्ष यो भीमकाजीले भन्नुभयो, मलाई गजब खुसी पनि लाग्यो। यो त निरन्तरता सरकार हो, हिजो एउटा जनप्रतिनिधि थियो, आज आएको छ, त्यसले गरेका राम्रा कामहरूको निरन्तरता हुनुपर्छ उहाँले भन्नुभयो। मलाई साह्रै खुसी लाग्यो। तर मैले देखिरहेको छु लाजको मर्नु भएको छ, निरन्तरता हराएको छ। उहाँहरू भन्दै हुनुहुन्छ यो त असफल भएको जनप्रतिनिधिले ल्याएको कार्यक्रम हो, किन निरन्तरता दिने? अनि राज्यको खर्च भएको पैसाको भरण पोषण कसले गर्ने? त्यो पुराना जनप्रतिनिधिले गर्ने कि अहिले कार्यक्रम नपार्ने जनप्रतिनिधिले गर्ने? यो विषयमा अलिकति सोचनीय छ। यसर्थ म यहाँहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने हामीले सुरुवात गरेका कामहरूको सन्दर्भमा तपाईँहरू बायस नभइदिनुहोस्। तपाईँहरूले मलाई देख्नुहोला, स्वाभाविक रूपमा तपाईँले मलाई एमाले देख्न सक्नुहुन्छ, तर म जतिन्जेल यहाँ काम गरेँ त्यति बेला म नेकपा एमालेको प्रतिनिधि होइन कि म जनताको प्रतिनिधि भएर म यहाँ काम गरेँ। र म तपाईँहरूलाई यो मैले जुन ढङ्गले सबैलाई समान पेशी हिसाबले सबै पार्टीका साथीहरूलाई जुन ढङ्गले आएका साथीहरूलाई खुसी बनाउने हिसाबले मैले प्रयत्न गरेँ, सक्न सकिएन होला, प्रयत्न गरेँ, त्यही ढङ्गले तपाईँहरूको 5 वर्षको कार्यकाल चलोस्, मेरो शुभेच्छा छ यहाँहरूलाई। अहिले मैले सुनिरहेको छु कार्यपालिकामा पनि के के हाम्रा त जम्मा अब यो अलिकति थोरै राजनीतिक प्रसङ्गले पनि बोल्न पर्ने बाध्यात्मक परिस्थिति भयो, म सायद नबोल्न पनि पर्ने हो। हाम्रो पार्टीबाट जितेका वडा अध्यक्षहरूले ल्याउँदाखेरि ल्याइएका विषयवस्तुहरूको सन्दर्भमा कटाक्ष गरिन्छ। हाम्रो वडा अध्यक्षलाई तेरो मेयरले दिएको थियो र भन्ने ढङ्गको कटाक्ष गरिएका कुराहरू पनि मैले सुनेको छु। त्यसकारणले यस्ता खालका अभिव्यक्तिहरू तपाईँहरूले किन्चित नगरिदिनु होला। तपाईँहरू त एउटै टिमको एउटै डुङ्गाको सहयात्री हो। तसर्थ यो कार्यकाल तपाईँहरूको एउटा बहुत सुविचारित ढङ्गले बहुत सफल कार्यकाल बनोस् भन्ने हामीले चाहिरहेछौँ। किन चाहिरहेछौँ भन्दा तपाईँहरू सफल हुँदा बर्दघाट नगरपालिका सफल हुन्छ। बर्दघाट नगरपालिका सफल हुँदा त्यसको लाभ यहाँका जनताले पनि प्राप्त गर्न सक्दछन् र त्यो जनतामध्ये म पनि एकजना हुँ। त्यसकारण म पनि तपाईँहरू सफल हुँदा खुसी हुने व्यक्ति हुँ भन्ने कम्तीमा पनि यहाँहरूले बुझिदिनु होला, सोचिदिनु होला भन्ने यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। भन्नुभएको थियो म कर्मचारीहरूप्रति म बायस हुने छैन, कर्मचारीहरूलाई हामीले पछनी गर्ने छैनौँ, तर मैले सुनिरहेको छु आस्थाको आधारमा अथवा एउटा एउटा केही बहानाको आधारमा तपाईँहरूले भएका कर्मचारीहरू अस्थायीको नाममा निकाल्नुभयो। तर तपाईँहरूले अस्थायीको कर्मचारीलाई निकाल्नुभयो, त्यसलाई म धन्यवाद पनि दिउँला, तर तपाईँले कस्ता कर्मचारी राख्नुभयो, किन सूचना निकाल्नु भएन? सूचना निकालेर तपाईँहरूले व्यवस्थित तरिकाले ती कर्मचारीहरू राखिदिएको भए के हुन्थ्यो? उनीहरूलाई कार्यकाल अथवा उनीहरूले गर्दासम्म गर, 3 महिनापछि तिमीहरूको जान्छ, त्यतिन्जेल हामी विज्ञापन गरेर एउटा विधिबाट छिराउन सकिँदैन थियो। आज तपाईँहरू आफ्नो नाममा फलानाको फलानाको भनेर तपाईँहरू कर्मचारी भरिरहनु भएको छ। कम्तीमा तपाईँहरू हामी फरकपनले जान्छौँ भनेका मान्छेहरू यही हो फरकपन। ल ठिक छ, तपाईँहरूले मलाई गाली गर्नु होला, धीरजले आफ्ना मान्छे मात्रै राखेर भर्या थियो भन्नु होला, तर त्यही धीरजले गरेको गलत काम तपाईँहरूले पछ्याउनु पर्छ र। त्यस कारणले यस्तो खालको गतिविधिहरू तपाईँहरूले जुन गरिरहनु भएको छ, यो समग्रतामा बर्दघाट नगरपालिकाको एउटा श्रीवृद्धिको लागि, एउटा यसको चाहिँ विकासको लागि र यसले यो स्थानीय तहले परिकल्पना गरेको भावना अनुरूप कतै भएन कि?
भनिसक्नु भएको छ। उहाँको कार्यकालमा यो संयोग जुरेको थिएन, हामीले यसलाई सुरुवात गरेका छौँ र यो सुरुवातमा यहाँहरूले एउटा मेहनत गरेर प्रस्तुत हुनुभएको छ र धेरै कुराहरू त्यसबाट आएका छन्, कमी कमजोरीहरू सहित आएका छन् र म यो कमी कमजोरीहरूलाई उजागर गरिदिने आदरणीय पूर्ववक्ताहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु कि कमी कमजोरी रहितको त केही हुँदैन र पनि हामीले अझै यसलाई नयाँ दिशाबोध, नयाँ कार्यबोधका साथ अगाडि बढ्न यसले हामीलाई पक्कै पनि सहयोग गर्नेछ र आगामी दिनहरूमा यहाँहरूले दिएका रचनात्मक सुझावहरूलाई समायोजन गर्दै हामी अगाडि बढ्नलाई यसले एउटा नयाँ बाटो कोरेको छ भन्ने अनुभूति गर्न चाहन्छु र म यहाँहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। स्वभावैले हामी जनप्रतिनिधिहरू र कर्मचारी साथीहरू एक आपसमा मिलेर अगाडि बढ्नु पर्ने हुन्छ। जनप्रतिनिधिहरूले नीतिगत रूपमा, सैद्धान्तिक रूपमा र आफूले गरेको परिकल्पनाका कुराहरू पच्किने कुरा हुन्छ भने त्यसलाई विधिसम्मत यसलाई कार्यान्वयनमा लैजाने र आम नागरिकको सन्तुष्टिसँग त्यसलाई जोड घटाउ गर्ने मुख्य जिम्मेवारी कर्मचारी साथीहरूको हुन्छ।
र यसमा हामी एउटा पक्ष मात्रै कमजोर भयौँ, एउटा पक्षले मात्रै आफ्नो कर्तव्य आफ्नो जिम्मेवारीलाई ठिक ढङ्गले निर्वाह गरेनौँ भने स्वाभाविक रूपमा हामीले गर्न खोजेको कुरा अपाङ्ग हुन्छ, हामीले गर्न खोजेको कुरा अपुरो हुन्छ। त्यो अपुरो कुराबाट फेरि नागरिकहरू सन्तुष्ट रहन सक्दैनन्। त्यसकारण हामीले नयाँ कुरा, धेरै नयाँ कुराहरू पनि खोजिरहन जरुरी छ भन्ने लाग्दैन। हामीले महसुस गरेका, हामीले अनुभूत गरेका कुराहरूलाई नै यदि हामीले विधि र प्रक्रियामा ढालेर अगाडि बढाउन सक्यौँ भने हामी, मलाई लाग्छ, सफल मान्छेहरूका रूपमा, सफल प्रतिनिधिहरूका रूपमा, सफल कर्मचारीहरूका रूपमा स्थापित बन्न सम्भव छ। यस अर्थमा मैले थोरै साना केही बुँदागत रूपमा केही कुरा हामीले कस्तो खालको कुरा गर्ने त, कस्तो खालको काम गर्ने होला त, यो बारेमा नीति निर्माण गर्ने कि भन्ने एउटा जिज्ञासा पनि, एउटा सुझाव पनि र एउटा आफ्नो अनुभूति पनि यो बीचमा पस्किने अनुमति चाहन्छु। नगरपालिकाबाट सेवा लिन आएका सेवाग्राहीहरू कुन सेवा कुन शाखाबाट कसरी कति समयमा प्राप्त गर्न सकिन्छ भनी प्रश्नवाचक आँखा लिएर बसेका हुन्छन्। उनीहरूलाई नगरमा पुगेपछि आफूलाई चाहिएको विषयमा सजिलै जानकारी लिन सकिन्छ भन्ने विश्वास कसरी दिलाउने, हामीले यसको नीति निर्माण गर्न छ, यसको कार्यविधि बनाउनु पर्नेछ। गरिबीले थिचिएर आफ्नो समस्या सुनाउने कुनै विकल्प नभएका बस्ती बस्तीका सुकुम्बासी, भूमिहीन, बेरोजगार युवा र विवश महिलाहरूले सरकार हाम्रो सहारा बन्दैछ भन्ने प्रत्याभूति हामीले कसरी दिलाउने, हामीले त्यो खालको एउटा नीति निर्माण गर्न जरुरी छ। गरिबी अशिक्षाका कारण हरेक दिन घर झगडा, उत्पीडन, यातना र हिंसा बेहोरेका आम महिलाहरू एवं आर्थिक रूपमा सम्पन्नता भए तापनि हरेक दिन मादक पदार्थ सेवन गर्ने र परस्त्री गमनमा परेका श्रीमानहरूको उत्पीडनमा परेका महिलाहरूको न्याय र सुरक्षाको प्रत्याभूति दिन सक्ने नगरपालिका हामी कसरी बन्ने, यो हामीले नीति बनाउनु पर्नेछ। हामी सबै आफ्ना सन्तानहरूको सुनौलो भविष्यको कल्पना गरिरहेका हुन्छौँ, तर हाम्रा सन्ततिहरू लागु औषध तथा यौन दुर्व्यसनमा परेर यतै कतै भौतारिरहेका हुन सक्छन्। उनीहरूलाई दुर्व्यसनबाट बचाउँदै सुन्दर भविष्यतर्फ कसरी उत्प्रेरित गर्ने, यो हाम्रो चुनौतीको विषय छ। गरिबी अशिक्षाका कारण खेतालो गोठालो गर्ने बालिकाहरू र विद्यालय, क्याम्पस या नोकरीमा गएका हाम्रा छोरी बुहारीहरू हरेक दिन यौनिक हिंसामा परिरहेको वर्तमान परिप्रेक्ष्यमा उनीहरूलाई आफू उल्लेखित नियमित काममा जाँदा आउँदा सुरक्षित छु भन्ने विश्वास हामीले कसरी दिलाउने? हरेक किसानले आफ्नो जीवनयापनसँगै हामी जस्ता कैयौँ नागरिकहरूलाई भोजनका लागि दिनरात पसिना बगाइरहेका छन्, तर उनीहरूको जीवनस्तर हिजोभन्दा झन्झन गिर्दो अवस्थामा गएको छ। प्रकृतिको भरोसामा रहँदा अतिवृष्टि र अनावृष्टि तथा त्यसलाई पार लगाएपछि बिचौलिया, नाफाखोर र दलालको चङ्गुलमा परिरहेको यस अवस्थाबाट हामीले उनीहरूलाई कसरी मुक्ति दिन सकिन्छ? पुस्तौँदेखि पूर्जाविहीन भएका सुकुम्बासी तथा भूमिहीन नागरिकहरूलाई आफ्नो जमिनको मालिक र सुरक्षित बासको व्यवस्था कसरी गर्न सकिन्छ? नगरवासी हरेक नागरिकहरूलाई गाँस, बास, शिक्षा, स्वास्थ्य, रोजगार र सुरक्षाको प्रत्याभूति दिलाउन सकिने उपायहरू के के हुन सक्छन् होला? विगतमा आएको कोरोना 19 महामारीबाट छेदविच्छेद हुन पुगेको यातायात व्यवसायी, होटल व्यवसायी, उद्योग तथा अन्य व्यवसायीहरूलाई राहतको अनुभूतिसहित कसरी गतिशील बनाउन सकिएला? आफ्नो अत्यावश्यक आवश्यकताको परिपूर्तिका लागि दृष्टिबन्धक राखेको जग्गा फिर्ता ल्याउन नसक्ने अवस्था छ। चक्रिय ब्याज, मिटर ब्याज जस्ता अमानवीय अवैधानिक कारोबारमा बाध्यतावश परेका नागरिकहरूलाई कसरी व्यवस्थापन गर्ने र लगानीकर्ता, जायज लगानीकर्ताको लगानीको असुलीको प्रत्याभूति कसरी दिलाउने, यो समस्याको रूपमा रहेको छ। लघुवित्तबाट सहज लगानी लिएका र विभिन्न कारणले कर्जा भुक्तानी गर्न नसकेका आम महिलाहरू घर झगडा, सामाजिक बहिष्कृत हुने अवस्थाबाट कसरी मुक्त बनाउन सकिन्छ? शुद्ध खानेपानीको उपलब्धता, विद्युत आपूर्तिको व्यवस्था, खेल मैदान, पार्कहरू, फोहोरको उचित व्यवस्थापन लगायत स्वास्थ्यलाई प्रत्यक्ष प्रभाव पार्ने मानवीय आवश्यकताको प्राथमिकीकरण तथा प्रत्याभूतिमा आम नागरिकहरूलाई विश्वास कसरी दिलाउने? पूर्वाधार विकासमा सडक, कलभर्ट, पुल, सामुदायिक उपयोगका भवनहरू, सिँचाइका कुलो नहर, खोला कटानबाट खेतीयोग्य जमिनको सुरक्षा आदि नगरको प्राथमिकतामा परेको छ भन्ने बारे विश्वास दिलाउने आधार के के हुन सक्छन्? ऐलानी प्रति खोला उकास, हैसियत बिग्रेको वन, खोला खास्टी आदिको सदुपयोग गरी गरिबी र बेरोजगारी न्यूनीकरण गर्ने विश्वास कसरी दिलाउन सकिन्छ? यी र यस्ता प्रश्नहरूको उत्तर हामी जनप्रतिनिधि र कर्मचारीहरू मिलेर खोज्न जरुरी छ। जनप्रतिनिधिहरूले सपना देख्ने देखाउने र त्यसलाई रणनैतिक कार्यनैतिक तवरबाट कार्यान्वयनमा लैजाने कर्मचारीहरूको जिम्मेवारी र कर्तव्य हुन आउँछ। यसको लागि सबैभन्दा पहिले हामीले उत्पादनका साधनहरूलाई न्यायिक र वैज्ञानिक तरिकाले प्रयोग गर्ने नीति अवलम्बन गर्नुपर्दछ। हामीले केही यसका उपायहरू पनि यसका उपायहरूका बारेमा हामीले खोजी गर्नुपर्नेछ र हामीले यी समस्याहरूलाई सम्बोधन गर्न सक्यौँ भने यी धेरै ठुला बजेटका कुरा पनि छैनन्। यो हाम्रो खालि इमान्दारीपूर्वक हाम्रो उपस्थितिको जरुरी छ। यसका निम्ति हामीलाई स्वअनुशासन, सुशासन, मितव्ययिता र पारदर्शितालाई हामीले विशेष महत्त्वका साथ अवलम्बन गर्न सक्यौँ भने भूमिको भू उपयोग नीति निर्माण गरी न्यायिक र वैज्ञानिक प्रयोग गर्ने गरी हामी अगाडि बढ्न सक्यौँ भने बेरोजगार युवाहरूलाई शिक्षित, अर्धशिक्षित र अशिक्षित रूपमा वर्गीकरण गरी आवश्यकता अनुसार सिप प्रदान गर्ने तालिम तथा शिक्षाको व्यवस्था गर्यौँ भने कृषि उत्पादन र स्वरोजगारको मुख्य क्षेत्र भएकोले सिँचाइ, मल, बिउको समयमै व्यवस्था गर्ने र सहकारीहरू मार्फत बजारको प्रबन्ध गर्ने, कृषि मजदुर, महिला मजदुरहरूको समय सुहाउँदो ज्यालाको निर्धारण गरी लागू गर्ने व्यवस्था मिलाउने, योग्यता क्षमता अनुसारको काम र काम अनुसारको दामको प्रत्याभूति दिलाउने। वास्तवमा समाजवाद भनेको त्यही होला, योग्यता अनुसारको काम र काम अनुसारको दाम। यौन हिंसा, घरेलु हिंसा, लागु औषध दुर्व्यसनी, कालोबजारी, अधिकार दुरुपयोग जस्ता कानुनी एवं सामाजिक अपराधहरूमा समेत शून्य सहनशीलताको सहित दण्डको व्यवस्था गर्ने, कानुन नियमको उल्लङ्घनप्रति शून्य सहनशीलताको नीति अवलम्बन गर्ने, प्राकृतिक तथा अन्य प्रकारका दुर्घटना प्रकोपहरूको सामूहिक र निःशुल्क उद्धारको व्यवस्थाको प्रत्याभूति गर्ने।
अहिलेसम्म जति पनि समीक्षा यहाँ भयो करिब करिब एक हुन त 5 वर्षको अन्तिम कार्यकाल हो यो, चौथो वर्ष यो अन्तिम समीक्षा हुँदै गर्दाखेरि वास्तवमा थुप्रै जिज्ञासाहरू उठेका छन्, थुप्रै साथीहरूलाई त्यो लागेका छन्। अघि नै हाम्रो धीरज सरले भनिसक्नु भएको छ, पूर्व मेयर, हाम्रो पूर्व मेयरले भनिसक्नु भएको छ कि हामीलाई यस्तो समस्याको बिचबाट कि हाम्रा भर्खर आएको नयाँ जनप्रतिनिधिले यसलाई चेन्ज गर्न सक्ने अवस्था पनि छैन, हिजो गरेका कामहरूलाई नगरेको भन्ने कुरा पनि भएन। सबै कुराहरू हेर्दै आएर मिलाउँदै गर्दाखेरि कता हो कता अल्मल्य जस्तो कस्तो कस्तो खालले आउने कुरा र हामीलाई त्यस्तो खालको लाग्ने कुरा स्वाभाविकै हो, यसलाई अस्वाभाविक मान्नु पर्दैन। किनकि हिजो हामीले जुन नीति अनुसार हामीले बजेट निर्माणको प्रक्रियालाई अगाडि बढायौँ, यो 2 महिनामा त सबै चेन्ज त भएको छैन, किनभने भर्खर मात्रै हाम्रो प्रदेश यो नगरको सभा भएर सकिएको छ, त्यसलाई त कार्यान्वयनमा बल्ल अब जाने तयारीमा छ। यो जति पनि कार्ययोजनाहरू जति पनि कामहरू गरेको उहाँहरूले सफलतापूर्वक सम्पन्न गरेको कुराहरू ल्याउनु भएको छ, त्यो हिजोको कार्यक्रम भएको हुँदाखेरि पनि यो लाग्नु यसरी पुरै निर्दिष्ट ढङ्गले एकदमै ठोस रूपमा नआउनु स्वाभाविक पनि हो, यसलाई अस्वाभाविक रूपमा लिनु हुँदैन। र आगामी दिनमा अब हाम्रो चाहना कहाँनिर हो त, अब समग्र जनताको चाहना के हो त, कहाँनिर हो त भन्दा हाम्रो आशा तपाईँहरूप्रति, जनप्रतिनिधिप्रति, हाम्रा कर्मचारी मित्रहरूप्रतिको आशा के हो भने हिजो जहाँ जहाँ जे जे समस्या भए ती समस्यालाई अब उल्झाउने भन्दा पनि ती समस्यालाई सुल्झाउनेतिर लागौँ। नयाँ ढङ्गले तपाईँहरूलाई कहाँनिर कुन कानुनले तपाईँहरूलाई समस्या बाँडिरहेको छ भने त्यो समस्यालाई समाधान गर्न नयाँ नीति निर्माण गरेर अगाडि बढौँ। हो समस्या देखि यहाँ थुप्रै यहाँ वार्षिक प्रतिवेदन पेश गर्दै समीक्षा वार्षिकको प्रतिवेदन पेश गर्दै गर्दा थुप्रै समस्याहरू आउँछन्, प्रश्न उठाउने धेरै कुराहरू छन्। न्यायिक समितिमा हेऱ्यो भने बजेट देखिन्न, महिला विभागमा हेऱ्यो भने लाखौँ बजेट छ, तर त्यहाँ ठोस रूपमा कति महिलाहरू चाहिँ आत्मनिर्भर भए, कति महिलाहरू सुसूचित भए, कति महिलाहरूलाई हामीले चाहिँ आफू स्वरोजगार बनाउन सक्यौँ त भन्ने कुरा त्यहाँ आउँदैन। कति महिलाहरू अहिलेसम्म हेरिराख्यो भने थुप्रै महिलाहरू जब हिंसा पीडित भइसकेपछि महिलालाई घर जाने अवस्था हुँदैन, उसले बस्ने ठाउँ पनि छैन। त्यो मात्रै होइन, मुद्दा बोकेर ऊ यहाँ मुद्दा समाधान हुँदैन भने त्यो मुद्दा बोकेर ऊ जिल्ला जानको निम्ति उसँग पैसा छैन। तर पनि त्यस्ता मुद्दाहरूलाई पनि हामीले यत्रो बजेट आउँदै गर्दाखेरि त्यसलाई परिणाममुखी कसरी बनाएर लाने भन्ने विषयमा अबको नगर प्रमुख उपप्रमुखहरूले अथवा यो नगर कार्यपालिकाले त्यो विषयमा अलिकता ध्यान दियोस्, मेरो आग्रह यहाँहरूलाई। कम्तीमा त्यसरी हिंसा पीडित महिलाहरूलाई बस्ने आवासको व्यवस्था होस्, कम्तीमा उसले मुद्दा लड्दासम्म आउने जाने खर्चको व्यवस्था होस्, उसलाई घर जाने अवस्था छैन भने त्यसलाई कसरी सुरक्षित बसोबासको कुरा गर्ने त्यो विषयमा पनि अलिकता यो नगरपालिका अलिक गम्भीर भएर यो विषयमा सोचोस् भनेर मैले चाहिँ आग्रह गर्न चाहन्छु यहाँहरूलाई।
भने विद्यालयहरूको बारेमा पनि शिक्षा क्षेत्रमा पनि हामीले कस्तो देखिने भने यसो हेऱ्यो भने हामीले परिणाममुखी नबनाउँदा के ठोस ठोसमा आउँछ नि। जस्तो मानौ सपोज एउटा सामान्य पूर्वाधार विकासको कुरा गऱ्यौँ भने हामीले यति घरधुरीलाई खानेपानीको व्यवस्थापन गऱ्यौँ यो वर्षमा, अथवा हामीले यति बाटो यतिदेखि यति किलोमिटर बाटो हामीले पिच गरेर सम्पन्न गरेका छौँ, यति किलोमिटरदेखि यति ग्राभेल गरेका छौँ भने यति कच्ची सडक छन्, आगामी योजनामा हामी यसलाई लान्छौँ भनेर अथवा त्यसरी लाँदाखेरि अझै व्यवस्थित हुन्छ। किनभने शिक्षा क्षेत्रमा पनि हामीले त्यसरी कतिवटा विद्यालय नमुना विद्यालय, ल मलाई भनिदिनुहोस् त एकपटक, मलाई एकदम सुन्ने इच्छा छ, कतिवटा प्राविहरू 1 देखि 5 सम्म अथवा 1 देखि 5 सम्मका अथवा 1 देखि 3 सम्मका अथवा शिशु क्लासका कुन विद्यालय चाहिँ सर बोर्डिङभन्दा राम्रो बनाएर यस्तो नमुना विद्यालय छ हाम्रो, हेर्न आउनुहोस् न भनेर बोलाउने कुन विद्यालय छ? हामीले त्यतातिर प्रयत्न गरौँ न एकपटक। त्यहाँ सुनौलमा जानुभयो भने म अचम्म, मैले कसैको व्याख्या गरे होइन, तर मैले दुई तिनवटा विद्यालय अनुगमन गरेँ, यति राम्रो विद्यालय छ कि A1 भनेका बोर्डिङहरूभन्दा राम्रो सिकाइसके। हिजो बोर्डिङ त्यो विद्यालयलाई बन्द गर्ने भनेर लागेको विद्यालय खारेज गर्ने र मर्ज गर्ने अर्कोसँग भनेका विद्यालयमा आज 400-500 बच्चाहरू छन्। त्यहाँ प्रोजेक्टरबाट पढाइ हुन्छ, सम्पूर्ण खेलाउने कुरा विद्यार्थी घरमा बस्न मान्दैन कि बच्चाले चाहिँ आमासँग बस्न मान्दैन, म स्कुल जान्छु, त्यहाँ गयो भने खेल्न पाइन्छ, त्यहाँ गयो भने सिक्छ उसले खेली खेली। कम्तीमा त्यस्तो खालको नमुना कसरी बनाउने? हामीले रिपोर्ट यहाँ राख्दै गर्दा हो अहिले जे तथ्यमा निक्लिया छ सरले तथ्यलाई ल्याउनु भएको छ, तर हामी प्रावि लेभलमा हाम्रो किन संस्थागत विद्यालय र सामुदायिक विद्यालय बराबरीमा किन जान थाल्यो, किन अझै संस्थागत विद्यालय माथि गयो, निजी विद्यालय माथि गएर सामुदायिक विद्यालय किन तलतिर खसिँदैछ भन्ने विषयमा अब तपाईँहरूले कम्तीमा अब घोत्लिनुहोस्। शिक्षामा कसरी हामीले परिवर्तन ल्याउने, के हामी साँच्चै निजी विद्यालयलाई चाहिँ प्रायोरिटी दिएर अगाडि बढाउँदै जाने हो कि हामी सरकारी विद्यालयमा साँच्चै निजी विद्यालयमा भन्दा राम्रो शिक्षा दिएर अगाडि बढाउने हो भन्ने कुरामा तपाईँहरूले योजना निर्माण गर्न जरुरी छ।
यहाँहरूलाई त्यो अभ्यास थिएन। हामीले 5-7 दिन अगाडि मात्रै एउटा सोच बनायौँ। हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू आउनु भएपछि हामीले सल्लाह गऱ्यौँ। 5-7 दिनकै तयारीमा उहाँहरूलाई विगत वर्षमा यस्तो तयारी, यस्तो चाहिँ प्रक्रिया नभएको भएर पनि उहाँहरू पनि केही अन्यलमा रहनुभयो र ल्याउनु भयो। धेरै राम्रो कुराहरू आएको छ। समीक्षामा धेरै वस्तुगत कुराहरू सम्पन्न भएका कुराहरू आएको छ, तर विषयगत रूपमा केहीमा बजेट अड्क्यो होला, केहीमा कार्यक्रम अड्क्यो होला, केही फिल्डमा कार्यक्रम गरेको अत्यन्तै राम्रो कार्यक्रम भएका कुराहरू यहाँ आउन सकेन, यहाँ आएका कुराहरू केही जनताको घर दैलोमा पुग्न सकेन होला। तर एउटा अभ्यास सुरु गरिएको छ। त्यस कारणले पनि म सम्पूर्ण विभागीय प्रमुख कर्मचारी साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र साथीहरूले धेरै कुरा भन्नुभएको छ। म आज मेरो स्वास्थ्यको कारणले पनि अलिकति असुविधामा छु, तर म आज भन्ने पक्षमा केही पनि छैन। तपाईँहरूलाई बोलाएर तपाईँहरूको कुरा सुनेर म त काम गर्नको लागि प्रमुख भएर आएको छु। मैले कामले देखाउने हो। अर्को वर्षबाट मैले गरेका कुराहरूलाई तपाईँहरूको समक्ष पुर्याउने हो। त्यसकारणले आज तपाईँहरूको कुरा सुनेको छु। प्रजातन्त्रको गहना भनेको, प्रजातन्त्रको मूल मन्त्र भनेको सबै विपक्षीहरूको, सबै अतिथिहरूको, सबैको कुरा सुनेर त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु मेरो कर्तव्य ठहर्छ। त्यसकारणले म धेरै तपाईँहरूको कुरालाई टिका टिप्पणी गर्न चाहन्न। मैले शिरोधार्य गरेर अगाडि बढ्नुपर्छ, त्यो मेरो कर्तव्य हो। त्यसकारणले यहाँ आइदिनु भयो, तपाईँहरूले अत्यन्तै मार्मिक कुराहरू दिनुभएको छ। यो बर्दघाटलाई समृद्ध बनाउनको लागि म एक्लै बोलेर, हामी चाहिँ कार्यपालिका साथीहरू मात्रै बोलेर हुँदैन। तमाम जनप्रतिनिधिहरू हामी जति छौँ, कर्मचारी साथीहरूले आफ्नो कर्तव्य बोध गरेर जसरी हामी काममा लाग्छौँ अनि मात्र हामीले बर्दघाटलाई समृद्ध गराउन सक्छौँ। त्यस कारणले म धेरै कुरा नगरिकन आज तपाईँहरू जुन तरिकाले यहाँ बसेर अत्यन्तै राम्रो सुझावहरू दिनुभएको छ त्यसलाई कार्यान्वयनमा लानको लागि मैले शिरोधार्य गरेर अगाडि बढ्नेछु भन्ने म यहाँहरूलाई प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु। म निर्वाचनमा जाँदै गर्दा मेरो पार्टीले जुन प्रतिज्ञा पत्र बनाएको छ त्योलाई जनताले अनुमोदन गरेको छ। त्यो प्रतिज्ञा पत्र अनुसार मैले जनताको सेवा गर्न मेरो कर्तव्य हो। तपाईँहरूको सुझाव सल्लाह लिएर अगाडि बढ्नु मेरो कर्तव्य हो। म त्यसरी नै अगाडि बढ्नेछु भन्ने म वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। साथीहरू, मैले यहाँ केही कुरा राख्नुपर्छ र अहिले हामीले यो बर्दघाटको धेरै ठुलो नदीहरू छैन, एउटा खजुरा खोला हो, अलिकति 1-1.5 करोड कतिमा ठेक्का गइराखेको थियो, अहिले त्यसलाई बन्द गरेको छु। म कार्यपालिकाका साथीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। म हिजो मात्र अनुगमन गरेका छौँ हामीले, प्रमुख प्रशासकीय अधिकृत, उपमेयर थियो, म गएर त्यो सबै कुरो हेरेका छु। त्यहाँ डम्पिङमा रहेका जति गिट्टी बालुवा ढुङ्गा छ, हामी भोलि पर्सि नै निर्णय गर्दैछौँ। 15 दिनभित्र त्यहाँ भएको तपाईँहरूले सम्पर्क भएका साथीहरूलाई भनिदिनु होला, 15 दिनभित्र निर्णय गरेको 15 दिनभित्र त्यो डम्पिङ हटाओ, जस जसले हटाउँछ हटाउँछ, हटाउँदैन भने विकास निर्माणमा त्यो सामान पनि हामी जफत गरेर के भन्छ बर्दघाट नगरपालिकाको विभिन्न ठाउँमा। यस कारणले सम्पर्क भएका साथीहरूले भनिदिनु होला, अब त्यो खोला दोहन गरेर कसैले कमाउने सोच गरेको छ भने साथीहरूले कुरा पुर्याइदिनुहोस्। अब त्यो कल्पना नगरोस् कि अन्य कामहरू गरेर चाहिँ आफ्नो जीविका उपार्जन गर्ने हो। हाम्रो विकास निर्माणको लागि जे जति सकिन्छ त्यसलाई निगरानी राखेर प्राविधिकले जे जति निकाल्न माल मिल्छ भन्छ त्यति मात्र निकाल्ने। त्यस कारणले अब त्यो दोहन गर्न दिन हुँदैन। त्यसको लागि सबै कार्यपालिका साथीहरूले मलाई सहयोग गर्नुहुन पनि म अनुरोध गर्न चाहन्छु। र म धेरै कुरा नभनिकन हाम्रो पूर्व मेयर सरले भन्नुभएको एउटा मात्रै कुरा, मैले उहाँको धेरै राम्रा कुराहरूलाई पछ्याएको छु, निरन्तरता दिएकै छ, तर एउटा दुईटा कुरा यो 21औँ शताब्दीमा आएर घन्टाघरको हामीले आवश्यकता ठानेनौँ, जनताले त्यसलाई अनुमोदन गरेन। त्यो घन्टाघरको टावरलाई बर्दघाटलाई रूपरेखा, बर्दघाटको रूपरेखा कस्तो हुन्छ भनेर झल्किने गरेर तस्बिर राखेर त्यो त्यहाँ हेर्दाखेरि बर्दघाट झल्किने गरेर चाहिँ तस्बिर बनाइनेछ। घन्टाघरको आवश्यकता हामीले ठानेनौँ, त्यस कारणले त्यसलाई चाहिँ सदुपयोग गर्छौँ, सदुपयोग नगर्ने होइन। त्यत्रो टावर बनेको छ, खर्च भएको छ, हामीले देखाएका छौँ र त्यसलाई बर्दघाट झल्किने गरेर केही हामीले बनाउनेछौँ। त्यस कारणले अर्को झन्डै 400 मिटर माथि संसारकोटमा भ्यू टावरको परिकल्पना गर्नुभएको थियो, धेरै ठाउँमा बनाएको छ र उहाँले पनि त्यो होला, तर त्यहाँ भ्यू टावरको त्यस्तो आवश्यकता हामीले ठानेनौँ। त्यसलाई पनि केही सदुपयोग त त्यहाँ लगानी भएको छ, सदुपयोग त गर्छौँ, तर भ्यू टावरै बनाएर धेरै खर्च गर्नुपर्ने देखिएको छैन। त्यस कारणले म यो चाहिँ केही कुरा हामीले लगानी गरेकोमा त्यसलाई चाहिँ सदुपयोग गरिएन भन्ने कुरा आएको भएर भनेको म आजै प्रति प्रश्न गरेर उत्तर दिएर यहाँहरूलाई नमिठो वातावरण बनाउन चाहेको छैन। म तपाईँहरूसितै सबैसित हातेमालो गरेर आज हामी एउटा जनप्रतिनिधिको धनी नगरपालिका हो। संविधान सभा सदस्य मात्रै हाम्रो यहाँ 3 जना हुनुहुन्छ। आज विक्रमजी अर्को कामले आउँदै जानुभयो। संविधान प्रदेश सदस्य दिपेन्द्रजीलाई पनि मैले फोन गरेँ, उहाँले पनि मेरो अर्को कार्यक्रम पऱ्यो स्वामीजी, म आउन सकिनँ है, म चाहिँ आउँछु, मेरो शुभकामना छ भनेर सुनाइदिनु होला साथीहरूलाई भन्नुभएको थियो। म सबै पक्षका साथीहरू, आदरणीय नेताहरू, हाम्रो बर्दघाटको उहाँहरूसित केही भ्यू छ, केही गरौँला भन्ने छ, जनप्रतिनिधि साथीहरूको सबैको सल्लाह लिएर मात्रै अगाडि बढ्नेछु। यति भन्दै आज म स्वास्थ्यको।
आज हामीले बर्दघाट नगरपालिकाको आर्थिक वर्ष 2078-79 को वार्षिक समीक्षा कार्यक्रम सम्पन्न गरेका छौँ। यो कार्यक्रममा आर्थिक वर्ष 78-79 को वर्षभरिमा भएका विभिन्न विषयगत शाखाहरू अन्तर्गत भएका विकास निर्माणका कार्यहरूको विषयमा समीक्षात्मक छलफल व्यापक रूपमा अत्यन्त राम्रो र सौहार्द रूपमा रह्यो र यसमा अरू यो वार्षिक समीक्षा र विषयगत शाखाहरूले दिएका कुराहरू र त्यो डाटाहरूको आधारमा यो कुराहरू आयो भन्नुभन्दा पनि यसको यो कार्यक्रमको थालनी भएको सबैभन्दा राम्रो पक्ष हो र यो कार्यक्रम चाहिँ थालनी भएको छ। यो हाम्रो जुन अहिलेको हाम्रो चाहिँ स्थानीय सरकार जुन बनेको छ, गठबन्धनको सरकार, यो स्थानीय सरकारले यसको सुरुवात गर्यो। आज मात्रै होइन कि अगाडि पनि हामीले नीति तथा कार्यक्रम गर्दै गर्दा पनि बजेट बनाउँदा पनि विभिन्न दलका प्रतिनिधिहरूलाई पूर्व के अरे मेयर साहबलाई बोलाएर हामीले सरसल्लाह लिएका छौँ, उहाँको सुझावहरू सल्लाहहरू लिएका छौँ र सबै तहबाट हामीले यसरी सल्लाह सुझाव दिएर यो नगरलाई अत्यन्त राम्रो बनाउनको लागि हामी तल्लीन भएर अहोरात्र खटिरहेका छौँ। र आजको पनि यसैको एउटा अर्को उदाहरण हो, जहाँ हामीले समीक्षा कार्यक्रममा हाम्रो कार्यकालमा नभएको भए पनि अझ आगामी दिनमा कसरी राम्रो बनाएर लैजाने त्यो एउटा पृष्ठपोषण यो बन्न सकोस् भनेर हामीले सबैलाई बोलाएका थियौँ। विभिन्न राजनीतिक दलका अग्रज व्यक्तित्वहरूले।
यसमा हामीलाई चाहिँ सुझावहरू दिनुभएको छ, सल्लाहहरू दिनुभएको छ र आउँदो दिनमा आगामी वर्ष हामीले यो कार्यक्रम गर्दा अझै भिन्दै तरिकाले यो कार्यक्रम गरेर अझ पारदर्शी तरिकाले जनताले एक एक रुपियाँको पनि नगरबाट भएको बजेटको बारेमा सबैले जानकारी पाउन सकुन् र सबै यो नगरप्रति, नगर सरकारप्रति, यो सरकारले, स्थानीय सरकारले दिएको सुख सुविधा र विकासप्रति एकदमै आनन्द महसुस गर्न सकुन्, हो हाम्रै सरकार हो भन्ने कुरा प्रत्याभूति गर्न सकुन् भन्ने हाम्रो के अरे धारणा रहेको छ। यसैले आजको कार्यक्रम अत्यन्त राम्रो र सौहार्द र सबैको सल्लाह सुझावलाई हामीले एक्सेप्ट गरेर त्यसलाई हृदयङ्गम गरेर हामीले आगामी दिनमा राम्रो समीक्षा कार्यक्रममा अर्को वर्ष फेरि गर्दै गर्दाखेरि हामीले बजेट विनियोजन गरेको कार्यक्रम र अर्को वर्ष हामीले आउँदा अझै फरक तरिकाले अत्यन्त राम्रो बनाएर हामीले लैजानेछौँ र विभिन्न सल्लाह सुझावहरू हामीले लिएको कारणै यो प्रजातन्त्रलाई, लोकतन्त्रलाई संस्थागत र सुदृढ बनाउँदै लैजाने क्रममा पनि हामीले हरेक दलहरूलाई यहाँ राज्यबाट आएको हरेक रकमको हरेक शाखाबाट प्रत्यायोजन हुने, विनियोजन हुने रकमको बारेमा जनतालाई जानकारी हुनुपर्छ र हरेक दलका प्रतिनिधिहरूले यसमा सल्लाह सुझाव दिन पाउँछन्। प्रत्येक नागरिक यसबाट जानकारीबाट वञ्चित हुनु हुँदैन र उनीहरूलाई जानकारी दिनुपर्छ भन्ने हाम्रो मनसाय हो नगर सरकारको। यति भन्दै धन्यवाद।